तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि म परमेश्वरको वचन लिएर उपस्थित भएको छु र आजको वचनको विषय छ हामी संसारको निम्ति गवाही बनौँ। अब हामी कसरी चाहिँ संसारको निम्ति गवाही बनिने अथवा कसरी चाहिँ हामी संसारको निम्ति चाहिँ गवाही बन्न सक्छौँ, यो विषयमा हामी अध्ययन गर्न जानेछौँ। किनकि प्रभु येशू ख्रीष्टले प्रेरित 1:8 भन्नुहुन्छ, प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। र प्रभु येशू ख्रीष्टको उद्देश्य, योजना, इच्छा, चाहना यही छ कि हामी चाहिँ पृथ्वीको अन्तिम छेउसम्म चाहिँ उहाँको साक्षी बनिने, अर्थात् गवाही बनिने। यदि कसैले तपाईँ अनि मलाई घामको विषयमा कुरा गरे भनेदेखि हाम्रो दिमागमा अटोमेटिक यो आउँछ कि घाम चाहिँ बिहान उदाउँछ र घाम उदाउँदाखेरि चाहिँ पृथ्वीमा उज्यालो आउँछ अनि यसले जाडो महिनामा हामीलाई न्यानो दिँदछ भनेर घामको अस्तित्वलाई हामी यसरी थाहा पाउँदछौँ। र ठिक त्यस्तै प्रकारले हामीले चाहिँ यूहन्ना 1:12 अनुसार प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको, विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरका छोराछोरी भएका छौँ। अनि आज हाम्रो विषयमा अरू मानिसहरूले कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ को हो भनेर उहाँहरूले चिन्दछ कि प्रभुलाई विश्वास गरेर चाहिँ यो जीवन, यो मानिसको जीवनमा चाहिँ के परिवर्तन आएको छ, के यसमा ख्रीष्टको स्वभाव छ, परमेश्वरको गुणहरू छ, अरू मानिसहरूले कस्तो प्रकारले चिनिरहेको छ। घाम भन्नु बित्तिकै त्यो घामले उज्यालो दिन्छ, प्रकाश दिन्छ र त्यसकारण हामी त्यसलाई घाम भनेर चिन्दछौँ। आज हामी क्रिस्चियन भनेर मानिसले भन्दाखेरि चाहिँ के साँच्चै नै उहाँहरूले हाम्रो जीवनमा ख्रीष्टको, परमेश्वरको गुण स्वभावलाई देख्दछ या देख्दैन, हैन, हामीले विचार गर्नु पर्दछ। र प्रभु येशू ख्रीष्टले यूहन्ना 8:12 भन्नुहुन्छ कि म चाहिँ जगतको ज्योति हुँ। अनि मत्ती 5:14, 15 अनि 16 पदमा चाहिँ उहाँले भन्नुहुन्छ कि तिमीहरू चाहिँ जगतका ज्योति हौ, पृथ्वीका नुन हौ, डाँडामा बसालिएको सहर हो जो चाहिँ लुक्न सक्दैन भनेर। अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले हामीलाई ज्योति, डाँडामा बसालिएको सहर, नुन उपनामहरू दिएको हामी पाउन सक्छौँ। किनकि आज संसार चाहिँ अनि संसार भएका मानिसहरू चाहिँ पापमै अन्धकारमा परेर चाहिँ परमेश्वरको बिछोडदेखि टाढा भएर चाहिँ मृत्युतर्फ गइराखिरहेका छन्। आज ती अन्धकारमय संसारमा चाहिँ तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको गवाही बनेर चाहिँ ज्योति छर्दै छर्दै ती मानिसहरूलाई चाहिँ परमेश्वर कहाँ ल्याउने हाम्रो जिम्मेवारी, हाम्रो उत्तरदायित्व हो, हाम्रो कर्तव्य हो परमेश्वरले दिनुभएको। र हामी हाम्रो जीवनमा ज्योति चम्काउँदै गवाही बनिनु हो भनेदेखि चाहिँ गलाती हामी 5:22 अनि 23 पदमा भएको ती फलहरूलाई चाहिँ हाम्रो जीवनमा हामीले फलाउनु आवश्यकता छ। गलाती 5:22-23 पदमा यहाँ यसरी लेखिएका छन्, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। अनि यो चाहिँ हाम्रो ज्योतिलाई चाहिँ अझै चम्काउने यी गुणहरू पवित्र आत्माको फलहरू हो। आज हाम्रो जीवनमा चाहिँ यो गुण, यो फलहरू चाहिँ हुनुपर्दछ। जब हामी प्रभुलाई विश्वास गर्छौँ र हामी निरन्तर चर्चमा जान्छौँ, सङ्गतिमा जान्छौँ, अनि त्यस कारणले गर्दा चाहिँ हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ आज संसारका ती गैर विश्वासीहरूको भन्दा हाम्रो जीवन चाहिँ भिन्नै हुनु पर्यो, अलग हुनु पर्यो, अरू मानिसहरूले अलग देखिनु पर्यो। तब चाहिँ हामी उनीहरू कहाँ गवाही बनिन सक्छौँ। गवाही दिनु अनि गवाही बनिनुमा धेरै भिन्नता छ। जस्तै कि हाम्रो चर्चहरूतिर अनि विश्वासीले गवाही दिने गर्छ कि हप्ताभरि प्रभुले मलाई कसरी सुरक्षा दिनुभयो, कसरी मलाई चङ्गाइहरू गर्नुभयो, कसरी आशिष दिनुभयो भनेर उहाँले गवाही दिने गर्दछ। तर गवाही दिनु र गैर विश्वासी ती समाजहरूको माझमा गवाही बनिनुमा चाहिँ धेरै भिन्नता छ। गवाही दिनु र गवाही बनिनुमा चाहिँ धेरै भिन्नता छ। किनकि गवाही बनिनुमा चाहिँ हामीले स्वयं जिएर चाहिँ परमेश्वरको स्वभावलाई, ख्रीष्टको चरित्रलाई धारण गरेर हामीले राम्रो जीवन जिएर चाहिँ अरू कहाँ चाहिँ हामी गवाही बनिनु। त्यस कारणले गर्दा चाहिँ गवाही दिनु र गवाही बनिनुमा धेरै नै भिन्नता छ भनेर हामी देख्न सक्छौँ। यदि आज हामी प्रभुलाई विश्वास गरेर चर्च गइराखिरहेका छौँ, हामी सङ्गति गइराखिरहेका छौँ, तर पनि हाम्रो जीवनमा परमेश्वरको ख्रीष्टको गुण छैन र गैर विश्वासीहरू कहाँ हामीले राम्रो गवाही दिन सकिराखेका छैनौँ भनेदेखि हामी प्रभुलाई विश्वास गरेको, चर्च गरेको सबै व्यर्थै हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी राम्रो ख्रीष्टको गवाही चाहिँ यो संसारमा बनिनुपर्छ। तर आज दुःखको कुरो कि हाम्रै कतिपय इसाईहरू धेरै मदपान गर्ने भएको कारणले गर्दाखेरि, लडाइँ झगडाहरू गर्ने भएको कारणले गर्दाखेरि, डाहा गर्ने भएको कारणले गर्दाखेरि, आरिस, निन्दा, अप्रेममा रहने भएको कारणले गर्दाखेरि, अनि यस्तो भएको कारणले गर्दाखेरि धेरै ख्रीष्टको बदनामहरू, परमेश्वरको बदनामहरू भइराखिरहेको हामी देख्न सक्छौँ। अनि एउटा नेपालीमा उखान छ, भनाइ छ, फुलको बास्ना वरिपरि, मानिसको बास्ना डाँडा पारी। अर्थात् हामीले यहाँ जे गर्छौँ ती सारा मानिसहरूले थाहा पाउँदछ कि यो व्यक्तिले चाहिँ यस्तो गर्यो, यो व्यक्ति चाहिँ यो हो, अनि यसले चाहिँ यस्तो खालको काण्ड गर्यो, सारा मानिसलाई थाहा पाउँदछ। त्यसकारण फुलको बास्ना चाहिँ वरिपरि, मानिसको बास्ना चाहिँ डाँडा पारी भनेको त्यही हो। आज हामीले जसरी व्यवहार गर्छौँ त्यसले नै परिचय दिन्छ, म चाहिँ को हुँ, कि म पक्का क्रिस्चियन हुँ, कि म पक्का प्रभु येशू ख्रीष्टलाई पछ्याउने परमेश्वरको छोरा हुँ, छोरी हुँ। हाम्रो व्यवहारले नै हामीलाई बताउँदछ कि हाम्रो व्यवहार नै हाम्रो परिचय हो। यदि आज तपाईँ अनि म चाहिँ एउटा स्वस्थ मण्डली बनिनु हो भनेदेखि चाहिँ, एउटा हामी स्वस्थ मण्डली बनिनु हो भनेदेखि चाहिँ हामी मण्डलीले चाहिँ गैर विश्वासीको समाजहरूलाई चाहिँ हामीले धेरै प्रभाव पारेका हुन्छौँ। गैर विश्वासी समाजलाई चाहिँ हामीले धेरै प्रभाव पारेका हुन्छौँ। हाम्रो बोलीचालीले, हाम्रो व्यवहारले, हाम्रो प्रेमले, हाम्रो आनीबानीले, हाम्रो चरित्रले उहाँहरूलाई धेरै नै प्रभाव पारिरहेका हुन्छौँ। अनि भोलिको दिनमा हामी उहाँहरूलाई प्रभुको सुसमाचार सुनाउँदाखेरि उहाँहरूले स्वीकार गर्न सक्दछ। तर यदि हामीले उहाँहरूको अघि राम्रो गवाही बन्न सकिराखेका छैनौँ भनेदेखि चाहिँ हामीले जति नै प्रभुको सुसमाचार सुनाए तापनि उहाँहरूले कहिले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न सक्दैन। अनि त्यसै कारण पावलले रोमीको पुस्तकमा 2:24 पदमा यसरी लेख्दछ, रोमी 2:24 पद, किनभने लेखिएको छ, अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। जसरी एउटा छोराको कुव्यवहारले गर्दाखेरि आफ्नो पिताको निन्दा हुन्छ, अरू मानिसहरू कहाँ बदनाम हुन्छ, त्यसरी नै आज हामी परमेश्वरका छोराछोरी, हामी विश्वासी, हामी क्रिस्चियनहरूले कुव्यवहार गरेको कारणले गर्दाखेरि, परमेश्वरमा सठिक जीवन नजिएको कारणले गर्दाखेरि परमेश्वरको नाउँको निन्दा, बदनाम अरू मानिसहरू कहाँ भइराखिरहेको हुन्छ। यदि हामी पक्का परमेश्वरका छोराछोरी हौँ, यदि हामी पक्का परमेश्वरलाई विश्वास गरेका हौँ र परमेश्वरको गवाही बनिनु हो भनेदेखि चाहिँ हामी परमेश्वरमा चाहिँ सठिक हामीले जीवन जिउनुपर्छ। अनि हामी त्यसै ख्रीष्टको गवाही बन्न सक्दैनौँ। त्यसै कारण यीशुले यहाँनिर भन्नुहुन्छ प्रेरित 1:8 पवित्र आत्मा तिमीहरूमा आउनुभयो, तिमीहरूले शक्ति पाउनेछौ, तब चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ भनेर यीशुले भन्नुभयो। अनि आज हामी ख्रीष्टको गवाही बनिनु हो भनेदेखि चाहिँ हामीलाई पवित्र आत्माको सामर्थ्यको खाँचो छ। ख्रीष्टको आज साक्षी बन्नु हुन पवित्र आत्माको सामर्थ्यको खाँचो छ। त्यसको निम्ति हामी निरन्तर प्रभुसँग प्रार्थना गरिराख्नु पर्यो, प्रभुसँग समय हामी बिताउनु पर्यो, उहाँको वचनलाई हामीले अध्ययन गर्नु पर्यो, त्यसलाई पालन गर्नु पर्यो, सङ्गति चर्चमा हामी निरन्तर अघि बढिराख्नु पर्यो। तब चाहिँ हामी पवित्र आत्माको सामर्थ शक्ति पाएर चाहिँ यो संसारमा ख्रीष्टको गवाही बनेर चाहिँ अन्धकारमा, ती पापमा, परमेश्वरको बिछोड, परमेश्वरदेखि बिछोडमा परेका मानिसहरूलाई चाहिँ हामी परमेश्वरको उद्धारको बाटोमा लिएर आउन सक्दछौँ। नत्र भनेदेखि चाहिँ हामी केवल परमेश्वरको नाउँको निन्दा गर्ने व्यक्ति मात्रै बनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि प्रिय मण्डली, म तपाईँहरूलाई यो वचनद्वारा यही उत्साहित गराउन चाहन्छु कि हामी चाहिँ यो संसारमा चाहिँ यीशु ख्रीष्टको एउटा असल गवाही बनिने कोसिस गरौँ, ताकि त्योद्वारा चाहिँ गैर विश्वासीहरूको माझमा संसारमा परमेश्वर ख्रीष्टको नाउँको निन्दा होइन तर महिमा भएको होस् र अनि धेरै मानिसहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकौँ। र आशा छ तपाईँहरूले यो वचनबाट केही शिक्षाहरू पाउनुभयो, बुझ्नुभयो भन्ने। र यति भन्दै यो परमेश्वरको वचनलाई यहीँसम्म राख्न चाहन्छु। तपाईँहरू सबैलाई जय मसीह।